साथीहरू, आज म तपाईहरूलाई चाइनाले विकास गरेको डिपसिकको बारेमा कसरी सञ्चालन गर्ने भन्ने कुरा बताउँदैछु। अहिले भनेको एआईको प्रविधि हो। एआईको प्रविधिमा आज डिपसिक सम्बन्धी तपाईहरूलाई जानकारी दिँदैछु। तपाईले यदि तपाईको मोबाइलमा डिपसिक चलाउनु भएको छैन भने कसरी चलाउने भन्ने कुरालाई आज मैले सिकाउन गइरहेको छु। जसको लागि तपाई सर्वप्रथम त तपाईको मोबाइलको प्ले स्टोरमा जानुहोला। म प्ले स्टोरमा गएँ। प्ले स्टोरमा गइसकेपछि मैले यहाँ डिपसिक सर्च गर्नुपर्ने हुन्छ। सर्च गरेँ अनि यहाँ डिपसिक मैले यहाँ पहिले नै लेखेको थिएँ। डिपसिक अगाडि आएको छ, यसलाई नै सर्च गरेँ मैले। अब यसो गरिरहँदा यहाँ डिपसिक एउटा एआई भएको कारणले यसलाई मैले इन्स्टल गर्न गइरहेको छु। डिपसिक इन्स्टल हुँदैछ। मोबाइलमा मैले डाउनलोड गरिरहेको छु। इन्स्टलिङ भइसकेपछि अब डिपसिकले कसरी काम गर्छ, कसरी तपाईको मोबाइलमा र चलाउने भन्ने कुरालाई नै म आज विशेष गरी सिकाउन गइरहेको छु। अब यो डिपसिक डाउनलोड भइसकेको छ। तपाई यहीबाट ओपन गरे पनि हुन्छ अथवा तपाईले यसरी मोबाइलमा आइसकेको छ। अब यहाँ डिपसिकलाई क्लिक गर्न सक्नुहुनेछ। एग्री गर्नुहोस्। अब यहाँ यहीँनिर बुझ्नुपर्ने कुरा, अब तपाईले डिपसिक चलाउनु भएको छ भने अब मोबाइल नम्बर र पासवर्ड भनेको छ। अब हामी यहाँ केही पनि गर्नु परेन। हामी यहाँ तल जाउँ। यो गुगल, तपाईको जुन गुगल आइडी हुन्छ, यो गुगल आइडीको लागि यहाँ सर्च गर्नुहोला, एग्री गर्नुहोला। र त्यसपछि अब तपाईले एउटा कुनै, मसँग धेरै जिमेल आइडी भएको कारणले मैले एउटा जिमेल आइडी राख्न चाहे। ल, बिकेसी भन्ने एउटा जिमेल आइडी मैले राख्न गएँ। अब यहाँ डिपसिक तयार भइसकेको छ। अब हामी यसमा सजिलैसँग काम गर्न सक्छौँ। तत्काल यसले अब हामीले जे के खोज्न चाहन्छौँ त्यो कुराहरू यसमा टाइपिङ गर्नुपर्ने हुन्छ र यसले सजिलैसँग लेखिदिन्छ। जस्तै मैले आज एउटा सामान्य कुरा लेखौँ ल, नेपालको जानकारी। अब मैले यहाँ नेपालको जानकारी लेखेको छु। हेरौँ अब यसले कसरी काम गर्दो रहेछ। नेपालको जानकारी, नेपालको बारेमा केही जानकारी। नाम सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, राजधानी काठमाडौँ, स्थान दक्षिण एसियामा चीन, तिब्बत र भारत बीच, क्षेत्रफल हैन। अब अनि आधिकारिक भाषा नेपाली भयो, मुद्रा नेपाली रुपैयाँ, एनपिआर भइहाल्यो, समय हैन। अनि यो सबै कुरा हाम्रो मुख्य कुराहरू यहाँ दिएको छ। अब हामीले जे गराउन खोज्छौँ त्यही नै यसले बनाइदिने गर्दछ। जस्तै मैले एउटा कविता बनाउनु छ है, अब तपाईँले नेपाली भाषामा लेखे पनि भयो है, जुन भाषामा लेखे पनि, अथवा तपाईँले कुनै अन्य भाषामा लेखेको कुराहरूलाई ट्रान्सलेट गर्न चाहनुहुन्छ भने पनि यसले ट्रान्सलेट गरिदिन्छ। जस्तै मानौँ अब यो कुरालाई हामीले फेरि बुझेनौँ, जस्तै अर्को भाषामा लेख्नु पर्यो भने यहाँ जाने, मेसेजमा यसलाई गएर पेस्ट गरिदिने हैन। अनि यसलाई इङ्ग्लिसमा है, इङ्ग्लिसमा ट्रान्सलेसन गरिदिनु होला। अब यसले सबै कुराहरू फेरि इङ्ग्लिसमा पनि ट्रान्सलेट गरिदिनेछ। यति राम्रो छ यो प्रविधि जुन चाइनाले विकास गरेको हो। हामीले सजिलैसँग इङ्ग्लिसमा, नेपालीमा लेखेको कुरालाई इङ्ग्लिसमा अथवा जुनसुकै भाषामा पनि ट्रान्सलेट गरिदिन सक्छ यसले। यो एकदमै राम्रो छ। हामीले गीतहरू, कविताहरू, गजलहरू होइन, हामीलाई जुन कुरा आवश्यकता पर्छ ती सबै कुराहरू आज हामीले यसबाट सजिलैसँग प्राप्त गर्न सक्छौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो प्रतिक्रिया दिन भने नभुल्नुहोला। यस्तै नयाँ नयाँ भिडियोहरू ल्याएर आउने नै छु। अर्को भिडियोमा तपाईँहरूलाई च्याट जिपिटी र यसको बारेमा, डिपसिकको बारेमा तपाईँहरूलाई कसले कसरी काम गरेको छ, कति राम्रो काम कसको छ भन्ने कुरा पनि जानकारी दिएर आउने प्रयास गर्नेछु। तपाईँले यसलाई जति मन पराइदिनुहुन्छ, थप नयाँ कुराहरू आएको बेला तपाईँहरूलाई ल्याएर जानकारी दिने प्रयासमा सधैँ जुट्नेछु। त्यसको लागि तपाईँहरूले नै यसलाई सेयर गरिदिनु होला र लाइक पनि गर्न नभुल्नुहोला, साथमा सब्सक्राइब पनि गरिराख्नुहोला, किनकि मैले बनाएका भिडियोहरू तपाईँलाई जति सक्यो छिटोभन्दा छिटो प्राप्त हुन् भन्ने चाहना हो मेरो। हवस् त आजलाई यत्तिकै, धन्यवाद।